सो अहिले चाहिँ 7 बजेर 43 मिनट गएको छ अनि म चाहिँ नुहाएर रेडी भइसकेँ because it's Shivratri. Suddenly I duty is shifted to evening, so मेरो साथीले नुहाउँदैछिन्, पछाडि भजन बज्दैछ। I will Om जय। बाहिरको फुल कहाँ ल्याएको फुल? गीतै आउँदैन।
नाच्न लाग्यो क्या भजनमा पनि।
हामी चाहिँ बाती काट्दैछौँ, पूजाको लागि बाती काट्दै, के भन्छ, बाती बनाउँदैछौँ। सो यस धागोबाट। This is made by me, this is made by Ale, and she is in the process.
के खालको ल्यायो भाइ?
छुटिन्छ।
ए, चुटिँदो रहेछ।
टाउको चाहिँ माथि गर ल। I will show you. यो चाहिँ हाम्रो बेलपत्र, यो दुबो, this is फुल अनि प्रसाद, रुद्राक्ष। योहरू चाहिँ हाम्रो टिकाहरू हो।
चन्दन घोटेर हामीले पूजाको लागि टिका रेडी गर्दैछौँ येल्लो कलरको। And this is what we had made. Chart पेपरमाथि हामीले भगवान्को मूर्ति राख्दैछौँ कि।
कतिवटा
This is my very first time.
म त बसेको छु व्रत धेरैचोटि, अन्त म मिसै गरेको छैन शिवरात्रि। अति सबको साटो फुल यही चढाइ।
चढा चढा।
यो माथि राख्नु। मेरोमा पनि पत्रिका आयो होला। सबैकोमा।
टाउकोमा
पाँचवटा टाउको छ।
Sorry, sorry.
We are hoping कि क्यामेरा ब्याकमा छ तर अगाडि रहेछ। Then photos. अनि हाम्रो साथीले हामीलाई पूजा गर्न सिकाउँदैछिन् कि यसरी हो भनेर।
कस्तो राम्रो बनायो है टिका, कस्तो दामी।
तिमीलाई मैले ल्याइदिन कि आफू लाउने?
यिनी कामेको। जाडो भएर काम कि नि?
खै, जाडो त होइन हौ।
त्यो पानीले हो, तेल लाग्दैन त। राति पूजा हुन्छ नि खास शिवरात्रिको। ए हो।
हाम्रो
पूजा सक्यो। उइ।
सो पूजा पछाडि दियो बालेर छोडिदियौँ हामीले।
लु, आज भन, हामीले बिहान के के गर्यो भनेर, बिहान टु अहिलेसम्म।
आज बिहान हामी उठ्यौँ, उठिसकेपछि तिमी नुहाउन गयो, म झाडु पोछा लगाएर
अलि फास्टमै समराइज।
पहिले भन्नु पर्दैन नि त। झाडु पोछा लगाएर सबै रेडी सेडी पारेर नुहाउन गएको, नुहाएर आएपछि फलफुल काटेर भगवान्को चढाएर भगवान्लाई नुहाएर त्यसपछि मात्रै पूजा गऱ्यौँ।
ओके, म भन्छु सर्टकटमा। अर्चना नै आउँदैछिन्। अनि के भन्छ अरे, मेरो चाहिँ फर्स्ट टाइममा शिवरात्रिको व्रत। अनि मैले कहिले पनि बसेको थिएन। अनि साथीको लैलैमा लागेर हामी व्रत बस्दैछौँ।
त्यसै गर न।
अनि त्यस पछाडि सुन्नु न, के अरे, अनि त्यही हो, यहाँ चाहिँ होस्टेलमा चाहिँ प्रोपर रिचुअल्स त्यो इक्विपमेन्ट चाहिँ थिएन।
व्रत बस्नेमा यो पनि पर्छ। म पनि हो।
अनि तर पनि हामीले जे हुन्छ त्यही गऱ्यौँ। अनि कोही साथीहरू चाहिँ व्रत बस्दैछन्, कोही चाहिँ नाइट ड्युटी थियो तै पनि व्रत बस्दैछन्, कोही नुहाएर खाएर पनि व्रत बस्दैछन्। आफ्नो लेभलबाट जति सक्छन् त्यति गर्दैछन्। अनि हामी तिनटै के गर्दैछौँ?
फोटो खिच्न आएको छौँ।
नै व्रत बस्दैछौँ।
व्रत बसेका छौँ हामी तिनटै।
ल तिम्रो एक्सपिरियन्स सुनाऊ अर्चनाको के के गर्थ्यौ भनेर।
के को पहिला चाहिँ मैले चाहिँ 9 र 10 क्लासमा चाहिँ रातभरि के अरे बत्ती बालेर बसेको छु कि रजरमा मेरो घरमा। अनि त्यति बेला चाहिँ खै केही खान्थेन, दिनभर पानी त खान्थेँ, दुधहरू
अनि खान्थ्यौ के? पानी पनि नै?
अलिक टाढो।
खान्थेँ, दुध। अनि रातभरि नै व्रत बस्थेँ। अनि रातभरि बत्ती बालेर अनि बिहान चाहिँ अनि हामी विसर्जन गर्थ्यौँ। अनि त्यस्तो रमाइलो हुन्थ्यो। त्यसपछि 9 र 10 2 वर्ष गरेँ, 11 12तिर गरिनँ। त्यसपछि चाहिँ 12 पछि यहाँ काठमाडौँ आएँ, गर्ने कुरै भएन। तर म 9देखि चाहिँ व्रत चाहिँ बसिरहेको छु है।
शिवरात्रिको बेला म चाहिँ फर्स्ट टाइम
तिमीको एक्सपिरियन्स सुनाउनु त। पास फरवर्ड है।
सिक्स क्लासमा हुँदा, 6 8 क्लासमा हुँदा मैले गरेको थिएँ। त्यति बेला मैले चाहिँ भर रात भर दिन केही खाएको थिइनँ, भर रात दियो बालेर बसेको थिएँ, जप पनि गर्दै थिएँ। अनि 4 टाइम्स पूजा पनि गरेको थिएँ। अनि त्यसको बिहानपल्ट मैले खाना पानी हुन्छ नि खानेकुराहरू खाएको थिएँ।
ओके then म चाहिँ हाम्रोतिर चाहिँ जस्तो व्रत बसेको खै केही थाहा पाएन, व्रत बसेको मात्रै थाहा हुन्थ्यो, अरू केही अब घरतिर नबसेकोले केही थाहा थिएन। के गर्थ्यौँ भने हामी चाहिँ मेन त्यही आगोमा चाहिँ उखु डढालेर खान्थ्यौँ। मलाई त्यही थाहा छ शिवरात्रिको नाममा, अरू केही पनि थाहा छैन। बाँकी के हुन्छ आज यिनीहरूबाट सिक्छु म, that's it. अरू केही छ थप्नलाई हाम्रो? सो अनि आज चाहिँ आज सुन
छ नि, धेरै छ। कोही कोही के भन्छ दिनभरि दिउँसोभरि सहेर राति खान्छन्, अनि
अनि
अनि त्यो राति खानेवाला म परिनँ।
कोही कोही चाहिँ दिउँसोभरि सहेर जल र फलफुल मात्र खान्छ।
अनि के भन्छ अरे आज चाहिँ एक्ज्याक्टली हुन्छ नि ठ्याक्क हाम्रो इभिनिङ ड्युटी परेको, अनि त्यस पछाडि भगवान्ले पनि व्रत बस भने जस्तो भयो,
सिम्पल डे जस्तो भयो।
त्यही भएर चाहिँ बसेको।
यो मान्छे हिजोसम्म म व्रत बस्दिनँ भनिरहेको थियो।
This is my very first time.
एउटा भिडियो देख्यो महाशिवरात्रि भन्ने, त्यो यति प्रेरित भयो यो मान्छे कि आज व्रत बसिन्,
कुनवाला भिडियो देखाउ,
यतिको
नबस्ने मान्छे।
कुनवाला भिडियो?
म प्रिपेरेसन गरिरहेको थिएँ व्रत बस्नलाई, तर यो चिलमा थियो कि म बस्दिनँ, तर यो मान्छे पनि बसाएर रहेछ आज।
यस
मलाई त थाहा पनि थिएन आज शिवरात्रि भनेर। हिजो ठ्याक्क इभिनिङ ड्युटीमा एउटा दिदीले म फलफुल किन्न जान्छु भन्नुहुन्छ, किन फलफुल भन्नु त भोलि शिवरात्रि नि भनेपछि अनि हामीले प्लान बनायौँ, अस्मिता भावना र मैले, ल भोलि चाहिँ हामी व्रत बसौँ ल भनेर प्लान बनायौँ, हामीले बस्यौँ।
ओके। अनि मेरो चाहिँ खै म के भन्न लाग्थेँ यिनीहरू ठ्याक्क बिर्सेँ। अब
के भन्न लाग्यो?
के भन्नु लाग्थ्यो
सोचो भाइ सोचो,
त्यही अब this is my very first time. अनि यत्तिकै मोटिभेट चाहिँ हुनुपर्छ, अरू साथीको लैजना भएमा पनि राम्रो काम चाहिँ स्टार्ट गर्नुपर्छ। अनि के हो अरू के भन्नु थियो, अनि मैले हिजो बेलुकी नुहाएको थिएँ, तर पनि अनि मैले फेरि नुहाएँ कि आज व्रत बस्न, यत्तिको चाहिँ हुनुपर्छ किन। अनि हामी चाहिँ अहिले
त्यो पनि बिहान बिहान उठेर नै।
पूजा सकाएर छतमा आएको छौँ। घाम मेन चाहिँ कपाल सुकाउन, त्यस पछाडि अब केटी भएपछि फोटोसोटो पनि खिचिन्छ। That's it.
Happy Shivratri. सबलाई शिव जस्तो बुढा मिलोस्।
के अरे शिवरात्रिमा शिव जस्तो, कृष्ण अष्टमीमा कृष्ण जस्तो, अनि बुद्ध जयन्तीमा बुद्ध जस्तो।
कृष्ण जस्तो।
ह्याप्पी शिवरात्रि, ह्याप्पी शिवरात्रि।
यस, तपाईँ सिसिटिभीको निगरानीमा हुनुहुन्छ ल।
ह्याप्पी शिवरात्रि।
ह्याप्पी शिवरात्रि। तिमी पनि व्रत हो?
व्रत बसेको हेर न बिहान, धन्न आज इभिनिङ भयो, कति लकले फेभर गरे।
यस यस, म नि अचानक जसै जसमा। हामी अहिले के गर्न जाँदैछौँ?
हामी अहिले होइन अब तातो दुध खाने, अनि खुसुक्क बाहिर गएर फ्रुट्स लिएर आउने, अनि फ्रुट्स खाने, त्यही हो।
ल मैले त लिएर आएको, फ्रुट्स नै लिएर आएको छु।
ए लिएर आएको छु अनि त्यही बाँडेर खाऊँ भन नि त।
पुग्दैन नि त, अघाउँदैन त, अनि दही खाने त यो।
ओके ओके।
इभिनिङ ड्युटी सकाएर आयौँ। अहिले कति बज्यो होला?
अनि 8 बज्यो, 8 बज्यो।
8:30। 8। अब के गर्छौँ
अब हामी व्रत तोड्छौँ, पूजा गर्छौँ, अनि त्यसपछि हामी व्रत तोड्छौँ।
हामी दुईजनाले? तर यिनी के गर्छन्?
यिनी चाहिँ भोलि बिहान मात्रै गर्छन् रे।
म भोलि बिहान तोड्छु, अहिले चाहिँ पूजा गर्छु।
हात लगाएपछि पुगिहाल्यो, एकजनाले पूजा गर्नुहुन्छ अनि त्यहाँदेखि हामी साइडबाट सपोर्ट गरिरहेछौँ।
अब हम खाएंगे। खाऊँ न ल। This is the aloo and roti our hostel has made. लु खामै।
अलिक चबाउन टाइम लाग्छ।
भोलिमा पनि कति मिठो हुन्छ क्या अब।
लास्टै राम्रो।
ए ल फर्स्ट बाइट भन्थ्यो नि हाम्रो।
ए, हजुरको लागि ल गाइज।
त्यस पछाडि राति हामी तिनचोटि उठेर पूजा गरेको थियौँ। यस्तै रिचुअल्स हुँदो रहेछ, मेरो साथीले सिकाएको मलाई। त्यहाँदेखि त्यही गरेर चाहिँ सक्यो हाम्रो। So thank you for watching, bye.